चलो ठीक है, फॉर्म भर रहा हूँ। चलो गाइस, ये आया कमीशन का ये वेबसाइट है, इधर सर्विस कमीशन fwu.edu.np वाला। इससे हम ऑनलाइन में जाएंगे, एप्लीकेशन को ऑन करेंगे। इसमें सब तरह के दिए हुए हैं, अप्लाई करने के लिए भी है। इधर इस जगह पे विज्ञापन नम्बर इधर है, विवरण इधर है, पद के को लागि हो, अनि पछि चाहिँ विषय कुन विषयको लागि हो, अनि पिडिएफ के सूचना विवरण हेर्नु भयो, प्रकाशित मितिहरू यहाँ छ हैन। म चाहिँ हेड एसिस्टेन्टको भर्न गइरहेको छु। यो छ हाम्रो 13 नम्बर समथिङमा। यहाँ 261 20 81 0 82 81 82 को यो विशेष आन्तरिक प्रतियोगिता पदपूर्तिका लागि स्थायी समायोजन लेखा, यो लेखाको भयो। म चाहिँ यो वाला 160 वाला भरिरहेको छु प्रसारणमा है। प्रसारणमा यहाँ क्लिक गर्ने, त्यहाँपछि चाहिँ नयाँवालाले, पुरानोवालाले युजर नेम एन्ड पासवर्ड हाल्ने तल होइन। म नि सुरुमा गरिरहेको छु, हुन्छ कि हुँदैन थाहा छैन है, मेरो एक दुईजना साथीहरूको भएन। यसमा at registered at not registered at click here, यसमा क्लिक हेयरमा क्लिक गर्ने, त्यसपछि चाहिँ आफ्नो मजाले यसमा नाम दिने यस्तरी होइन, इमेल एड्रेस दिने, यसमा आफ्नो इमेल एड्रेस दिने मजाले, र मोबाइल नम्बर दिने, त्यसपछि पासवर्ड दिने। पासवर्ड अलिक मजाको दिनु होला, क्यारेक्टरहरू मिलाएर, capital letter, small letter, number और सिम्बल नम्बर, मतलब ऐसे मिला के दे दियो भाइ। मैले त के हाने त्यो मलाई पनि थाहा छैन है, पछि म त पेस्ट गर्छु, त्यसपछि थाहा भइहाल्छ त्यो हो कि होइन। म यहाँ हेर्छु है एकैछिन गर्ने। अब इमेल मैले यसमा खोलेको छैन, मोबाइलमा खोलेको छु। मोबाइलमा एउटा मेसेज आउँछ होइन, त्यसबाट चाहिँ भेरिफिकेसन गर्नुपर्छ हजुरहरूले। मेल खोलेर हेर्छु, मेलमा हजुरहरूको नि आउला एउटा मेल खोल्ने, मेलमा चाहिँ कुनमा छ हेर्छु। मेलको स्पाम भन्ने उसमा आएको छ एउटा होइन, user your account confirm your verification भनेर यसरी आएको छ होइन। यसमा एक यहाँ क्लिक गर्ने, ल म हजुरहरूलाई यसैमा देखाउँछु होइन। एकैछिन यो रोकेँ बिचमा पज गर्ने। साथीहरू, अब हाम्रो चाहिँ एउटा मेल चाहिँ हाम्रो इमेलमा गएको हुन्छ होइन। एउटा यो स्टेप गरिसकेपछि एउटा मेल चाहिँ हाम्रो उसमा जान्छ। मेलमा चाहिँ के भने हुन्छ भनेपछि तपाईँको चाहिँ उनीहरू जस्तै म यहाँ मेल खोल्छु मेरो होइन, अनि यहाँ जिमेल खोलेँ, जिमेलमा चाहिँ एउटा स्पाम फोल्डर अथवा कुनै फोल्डरमा पनि आउन सक्छ, सबैमा चेक गरेर आउनु होला। मेरो चाहिँ स्पाम फोल्डरमा आएको छ है। यहाँ आइसकेपछि यहाँ मोरमा आउँछ होइन, कम्प्युटरबाट भरिरहेको छु भनेपछि स्पाम भन्ने छ। स्पाममा गएर एउटा एउटा मेल आउँछ है, FWU commission service commission के यस्तो आउँछ होइन। यहाँ गएर चाहिँ हामीले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त भेरिफाई एकाउन्ट भनेर दिएको छ, यो हामीले भेरिफाई गर्ने हो क्या। भेरिफाईमा क्लिक गरिसकेपछि एउटा फर्म खुल्छ, मजाले त्यो फर्म भर्ने, जे जस्तो हो त्यो मजाले फर्म भर्ने। जस्तै हाम्रो नरेन्द्र प्रसाद विष्ट छ, नेपालीमा के हुन्छ त्यो लेख्ने होइन। मेरो नाम यो भयो, नागरिकता, जिल्ला यहाँ पुरै दिएको छ, जे होस् आरामले चाहिँ यो भर्न सक्नुहुन्छ। आमा बुवाको स्थायी ठेगाना, मोबाइल नम्बर, स्थायी ठेगाना सबै दिएको छ होइन। त्यसै कारण अपडेट गर्ने क्या यसलाई।
यसलाई अपडेट गर्न अनि डकुमेन्टहरू राख्ने चाहिँ आउला पछि। अहिले चाहिँ म एकचोटि भर्छु है। NARENDRA Narendra PRH Prasad नेपालीमा मेरो नाम लेख्ने, नेपालीमा चाहिँ यहाँबाट लेख्नु पऱ्यो नरेन्द्र PRHNDR
त्यो
BIS BISH
1800
S
म
Bista.
आयो।
अनि मेरो नागरिकता नम्बर मेरो हिसाबले लेख्छु, तपाईँहरू तपाईँको हिसाबले लेख्नु होला। तर म यो सबै हाइड गर्छु पछि होइन, यो बताउनु जस्तो सबै ठ्याकठुक चाहिँ भन्न मिलेन, यो फर्म भरिसकेपछिको म बताउँछु है, ठिक छ। म अहिले चाहिँ यसलाई पज गर्छु, फेरि पजको अप्सन छ कि छैन भन्ने कुरा
ए।
ल ठिकै छ। म यो भरेर हजुरहरूलाई यसको पछिको तल यो अपडेट छ, यो भरिसकेपछि यो अपडेटको बारेमा बताउँछु है। त्यो भरिसकेपछि अझै हाम्रो चाहिँ त्यो भरिसकेपछि यस्तो इन्टरफेस आउँछ होइन। यस्तो इन्टरफेस आएपछि युजर नेम एन्ड पासवर्ड हाल्न भन्छ। User name and password, user name भनेको तपाईँको त्यो हाल्नु पर्यो, इमेल एड्रेस आफ्नो हाल्नु होला है, मेरो नहाल्नु होला। अब पासवर्ड चाहिँ जे राख्नु भएको थियो अघि त्यही वाला पासवर्ड चाहिँ राख्ने, सिधा सिधा कुरा हो, मजाले त्यही पासवर्ड राख्ने। म नि त्यही राखेर गरिरहेको छु, हुन्छ कि हुँदैन हेरौँ है, सायद खुल्छ होला मेरो हिसाबले। ल यो चाहिँ हाम्रो चाहिँ खुल्यो होइन, यसरी खुल्छ। अब आफ्नो प्रोफाइल नरेन्द्र प्रोफाइल यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले के के भन्नुभएको छ भनेर।
एगो बनाए के सब एगो व्हाट्सएप बनाउनु
यहाँ चाहिँ देखिन्छ कि। अब सबमिट गर्नलाई त्योभन्दा अगाडि हामीले अझै यही उसमा आउने दोस्रोचोटि होइन, त्यहाँबाट हामी सिधै ब्याक भएर चाहिँ अझ हामीले 13 नम्बर यो जुन छ, मैले मेरो चाहिँ यसमा छ, अझ यसमा एप्लाईमा थिच्यो भने चाहिँ यस्तो इन्टरफेस आउँछ।
थियो न।
योबाट लगआउट नगरिकन डाइरेक्टै त्यसमा गएर कसरी कि जस्तै यो प्रोफाइल छ होइन, यो प्रोफाइलमा यस्तो छ होइन, हाम्रो कस्तो आइरहेको थियो, यस्तो सबमिट गरेको आइरहेको थियो होइन। त्यसपछि चाहिँ हामी जान्छौँ यो अनलाइन एप्लिकेसनहरूमा। अनलाइन एप्लिकेसनमा गइसकेपछि मेरो चाहिँ यो 13 नम्बरमा छ होइन, म मेरो स्टुडेन्ट प्रशासनको लागि दिएँ। एप्लाईमा अझ थिच्यो भनेपछि हाम्रो चाहिँ यो तरिकाको आउँछ नि, दस्तुर 1500 रुपियाँ लाग्यो के हो कस्तो हो होइन। अब योमा चाहिँ हामीले चाहिँ डकुमेन्टहरू चाहिँ राख्नुपर्छ, खुल्ला हो कि महिला हो कि आदिवासी समायोजन हो, हामीले चाहिँ समायोजनको समायोजनमा लाउने, आन्तरिकको चाहिँ आन्तरिकमा लाउने, समायोजनको हो हाम्रो समायोजनमा लाउनु पऱ्यो होइन।
खालि
समायोजनमा लगाइसकेपछि त्यो चाहिँ कुन कार्य उसमा हो, पद के हो, अनि अस्थायी हो कि थायी हो होइन, अस्थायी हो कि थायी हो कि करार हो होइन, यसरी लाउने। अनि कार्यालय क्याम्पस कार्यालयको नाम लेख्ने, अनि उम्मेदवारी दस्खतको फोटो हामीले एउटा सिग्नेचर गर्ने, त्यसको के भनेर ओन्ली जेपिजी एन्ड जेपिजीमा हाले नि हुन्छ, पिएनजीमा हाले नि हुन्छ, 200 केबीभन्दा तल हुनु पऱ्यो, यति बाई यतिको हुनु पऱ्यो होइन।
मिन्ज बुद्धिबाट मान्छे घोडा हस्पिटल
त्यस्तै नागरिकता पिडिएफ मात्र म्याक्सिमम् 400 पिडिएफ बनाएर हाल्ने, अगाडि पछाडिको एउटैमा पिडिएफ बनाएर हाल्नु होला होइन। त्यसपछि चाहिँ सम्पूर्ण मार्कसिट स्क्यान फाइल, यसमा चाहिँ सम्पूर्ण जति पनि हाम्रो एसएलसीदेखि अहिलेसम्मको जतिसम्म तपाईँले डिग्री के के गर्नुभएको छ 5 MB को मात्र बनाएर चाहिँ पिडिएफ बनाएर हाल्नु होला है भनेको छ। सबैलाई एउटा कलेक्ट गर्ने, उसलाई पिडिएफ बनाउने अनि चाहिँ उ गर्ने है। त्यो चाहिँ पासपोर्ट साइजको फोटो एउटा चाहिँ हालसाल खिचेको एउटा चाहिँ फोटो राख्नु होला यता। अनि उम्मेदवारले गर्नुपर्ने प्रज्ञा फारम भन्छ। अब उम्मेदवारले भर्नुपर्ने, उम्मेदवारले गर्नुपर्ने प्रतिज्ञा फारम भने अब प्रतिज्ञा फारम खोइ कहाँबाट पाउँछ भाइ, मलाई पनि ठ्याक्कै थाहा छैन, यो चाहिँ खोज्नु पर्ला। प्रतिज्ञा फारम भने के हो हैन। अब यो चाहिँ भोलि हामी खोजेर चाहिँ यसलाई अगाडि बढाउनेछौँ। यो प्रक्रिया फारम, प्रतिज्ञा फारमको चाहिँ जेपिजी पिएनजी जे भए नि हुने हो। र प्रतिज्ञा फारम भनेको उम्मेदवारले भर्नुपर्ने प्रतिज्ञा फारम भनेको के हो, यसरी नै आयो। अनि हाम्रो एकाडेमिक इन्फर्मेसनमा त्योपछि खोल्छ, अनि वर्क इन्फर्मेसन बिस्तारै बिस्तारै खोल्छ। यो समायोजन हो के हो कस्तो हो यो गराउने। अब म यो अहिले चाहिँ यहाँसम्मको लागि यो भिडियो बनाइदिएँ, भोलि चाहिँ अर्को भिडियो चाहिँ अगाडि म ठ्याक्कै बनाएर राख्छु। यसरी नै डकुमेन्ट हालेर फिलअप गरेर अनि अगाडि तल छ नि यो नेक्स्ट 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 गर्ने, अनि लास्टमा सबमिट भन्ने आउँछ, सबमिट गरेर गर्ने। यहाँ भएको चिज सबै चिजहरू तपाईँले फुलफिल गर्नु होला। Thank you.